दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी आज दिनभरको र भोलि र पर्सिको पनि मौसम सम्बन्धी जानकारी लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। मौसमविदका अनुसार हाल नेपालमा पश्चिमी र स्थानीय वायुका साथै नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। अर्थात् अहिले देशमा एकसाथ तीन मौसम प्रणालीको प्रभाव परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले आज बिहान 8 बजे जारी गरेको प्रक्षेपणका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थान तथा लुम्बिनी र कर्णाली प्रदेशको पहाडी र हिमाली भूभाग लगायत सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यमसम्म वर्षा र हिमपात हुने सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा भने तातो दिन हुने सम्भावना पनि छ। यस्तै आज राति कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभाग लगायतका कर्णाली प्रदेशका हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा साथै हिमपात हुने सम्भावना छ। त्यसैबीच आज काठमाडौँ उपत्यकामा पनि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद हरिप्रसाद दाहालले बताएका छन्। आज पनि काठमाडौँ उपत्यकामा पानी पर्ने सम्भावना छ उनले भने, तर हिजोको भन्दा कम हुन्छ। अपराह्नतिर हल्का वर्षा हुने सम्भावना छ। बिहान भने काठमाडौँ उपत्यकाको आकाशमा आंशिक रूपमा बादल लागेको थियो। गैराती देशको हिमाली र पहाडी भूभागमा साधारणतया बदली रही तराई भूभागमा भने आंशिक बदली रहेको थियो। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका साथै लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी भूभाग र देशका बाँकी हिमाली क्षेत्रका थोरै स्थानहरूमा मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको थियो। तर कोशीदेखि लुम्बिनीसम्म भएको वर्षाले गर्मीमा राहत दिए तापनि लुम्बिनीदेखि पश्चिममा तराई भूभागमा पनि अझै उस्तै गर्मी कायमै छ। भोलि भने पश्चिम नेपालका तराईका भूभागमा पनि पानी पर्ने र गर्मीमा राहत मिल्ने पनि मौसमविदहरूले प्रक्षेपण गरेका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि सबै प्रदेशका तराई र पहाडी भूभागका धेरै ठाउँमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना छ। हिमाली भेगमा भने हिउँ वा पानी पर्ने सम्भावना छ। मौसमविद बिनु महर्जनले भनिन्, बुधबारदेखि बिहिबारभित्र कोशी प्रदेशका धेरै ठाउँहरूमा र मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा मध्यम खालको पानी पर्ने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका अनुसार लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागमा आज भने तातो दिन कायम रहने सम्भावना छ। तर भोलि मंगलबारदेखिको वर्षाले शीतल महसुस गराउनेछ। देशका मध्य र पूर्वी क्षेत्रका धेरै ठाउँमा आइतबार पानी परेको छ, जसका कारण गर्मी केही कम भएको छ। डढेलो र प्रदूषण पनि घटेको छ, तर हावाहुरी र असिनाले भने कतै कतै क्षति पुर्याएका विवरणहरू आएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा पश्चिमी र स्थानीय वायुका साथै पूर्वी भाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेकाले यो हप्ताभरि नै बदली र वर्षा हुनेछ। यसैबीच प्युठानको गौमुखी गाउँपालिकामा आइतबार चट्याङ लागेर बाबु छोराको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार वडा नम्बर 6 लिवाङका 70 वर्षीय केदार बोहरा छेत्री र उनका 26 वर्षीय छोरा रामु बोहरा छेत्रीको घटनास्थलमै मृत्यु भएको हो। चट्याङ लागेर गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै चट्याङ लागेर गौमुखी गाउँपालिकाकै अन्य दुईजना घाइते भएका छन्। वडा नम्बर 4 की 24 वर्षीय सृजना नेउपाने र वडा नम्बर 6 की 54 वर्षीय गमी बोहरा जिल्ला अस्पताल बिजुवारमा उपचाररत छन्। यस्तै माण्डवी गाउँपालिका 2 राता पानीमा पनि चट्याङ लागेर दुई दिदीबहिनी घाइते भएको जानकारी प्राप्त भएको छ। 20 वर्षीय कल्पना अधिकारी र 16 वर्षीय सपना अधिकारीको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच देशका थोरै भूभागमा भोलि मंगलबार र बुधबार भारी वर्षाको पूर्वानुमान छ। यो साताभरि नै देशका विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। शनिबार यता काठमाडौँ सहित देशका धेरै स्थानमा पानी परेको छ। यो अवधिमा हल्कादेखि भारीसम्म वर्षा मापन गरिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। वैशाख 15 गते मंगलबार र 16 गते बुधबार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ। विभागले सोमबार बिहान जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख गरिएको छ। यी दुई दिन कोशी र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षा साथै हिमपातको पनि सम्भावना रहेको विभागले जनाएको छ। अर्थात् यी दुई दिन देशका धेरै स्थानमा वर्षाको पूर्वानुमान छ। मंगलबार दिउँसो कोशी, मधेस, बागमती र गण्डकी लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने पूर्वानुमान छ। सुदूरपश्चिम प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्ने विभागले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको केही स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा साथै सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ, विभागले भनेको छ। मंगलबार राति कोशी प्रदेशका धेरै स्थानमा मध्यमसम्म वर्षाको पूर्वानुमान छ। मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा पनि मध्यमसम्म पानी पर्ने सम्भावना छ। त्यसैगरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानमा समेत मेघगर्जन चट्याङ सहित मध्यमसम्म वर्षा साथै हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। कोशी प्रदेशको हिमाली र पहाडी भूभाग तथा गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षा हिमपातको पनि सम्भावना रहेको छ, विभागले भनेको छ। बुधबार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षाको पूर्वानुमान छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा पनि मेघगर्जन चट्याङसहित मध्यम वर्षा हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। बुधबार राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा मध्यमसम्म वर्षाको पूर्वानुमान छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानमा पनि मध्यमसम्म वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको पनि सम्भावना रहेको छ, विभागले भनेको छ।